हेलो हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली ब्लगमा। सो आज चाहिँ हामी नयाँ ठाउँ जाँदैछौँ। नयाँ ठाउँ भन्दा पनि के नयाँ ठाउँ भने पुरानै हो होइन। सो यो चाहिँ हो पोखराको नजिकैको पर्यटकीय स्थल, जहाँ चाहिँ अब कति किलोमिटर छ भाइ? 10-12 किलोमिटर समथिङ होला। सो अहिले चाहिँ अब मेरो छोरीको चाहिँ एक्जाम सकेर चाहिँ टक्क बिदा छ र रिजल्ट पनि राम्रै आयो र मैले भनेको थिएँ रिजल्ट राम्रो आयो भने कुनै ठाउँ जाउँला भनेर होइन। सो आज चैत हामी जाँदैछौँ। त्यो आजभन्दा 2 वर्ष अगाडि चाहिँ गएको थियो, तर के अरे नगरकोट, फेरि नगरकोटै भन्न आउँछ कि सारङकोट गएको थियो। सारङकोट चाहिँ तर बाई रोडबाट गएको थिएन, हामी त्यतिखेर चाहिँ केबल कारबाट गएको थियो 1.5-2 वर्ष समथिङ अगाडि। त्यसपछि बाई रोडबाट गएको छैन र धेरै नै भयो नगएको, त्यही कारणले आज चाहिँ यसो मौका मिलेको छ बाई रोडबाट जाउँ होइन। अनि बाई रोडबाट रोडको बाटो कस्तो छ त्यो कन्डिसन पनि थाहा हुन्छ होइन। सो रोडको बाटो पनि एक्सप्लोर हुन्छ, त्यही कारणले चाहिँ सो आज चाहिँ अब सारङकोटको भिडियो चाहिँ हेर्नु होला एकदम नछुटाइकन पुरा। So once again welcome to my YouTube channel Dai Gorkhali vlog. So हाम्रो यात्रा सुरु भइसकेको छ। सो हाम्रो यात्रा चाहिँ रहेको छ सारङकोटतर्फ। हामी चारजना रहेको छ हाम्रो यात्राको क्रममा, मेरो वाइफ अनि अशोक भाइ अनि म र मेरो छोरी। सो हामी चाहिँ शान्तिपाटन चोक, लेक साइड शान्तिपाटन चोकबाट निस्किसकेका छौँ र हाम्रो यात्रा चाहिँ धेरै टाढा त होइन, त्यही 10-12 किलोमिटर समथिङको दूरीमा पर्दछ। र आज शनिबार हामी हाम्रो वासस्थानबाट निस्किसकेका छौँ र अगाडि हेर्दै जाने होला कस्तो कस्तो भ्यू आउनेछ, कस्तो कस्तो सिन आउनेछ। र जति सक्छु म तपाईँहरूलाई माथिको के कस्तो भ्यूहरू छ, माथि कस्तो ठाउँ छ त्यो सबै देखाउने कोसिस गर्नेछु। हेर्दै जानु होला है साथीहरू।
2.5 किलोमिटर मात्रै यहाँ बागलुङ बस पार्क नजिकै आइपुगेका छौँ हामी। यो बागलुङ बस पार्कबाट अलिकति अगाडि गएपछि वृन्दवासिनी टेम्पल, जो चाहिँ एकदम प्रचलित मन्दिर हो, वृन्दवासिनी मन्दिर। त्यो वृन्दवासिनी मन्दिरको ठिक अपोजिटबाट हामी चाहिँ छिर्नुपर्छ। अब जो नयाँ आउनुहुन्छ सारङकोट जानको लागि उहाँहरूको लागि पनि यो भिडियो रहनेछ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हो बागलुङ बस पार्क। बागलुङ बस पार्कबाट अलिकति अगाडि गएपछि यहाँबाट मैले देखिरहेको छ वृन्दवासिनी टेम्पल। अनि हाम्रो बाटो चाहिँ, हामी जाने बाटो चाहिँ कस्तो हुन्छ भने जाँदाखेरि चाहिँ उकालो रहनेछ, अलिकति सानो बाटो छ, टर्निङहरू छ र धेरै स्पिड गर्न मिल्दैन होइन। अनि त्यही कारणले चाहिँ बाटो अलिकति सानो छ। त्यही त हो नि, डाँडामा हाइटमा माउन्टेनमा जाने, अलिकति पहाडतिर जाने भएपछि त बाटोहरू सानो नै हुन्छ। सो अब हाम्रो गन्तव्य चाहिँ राइट लेफ्टतिर हुन्छ एकछिनपछि। 3.7 यहाँसम्म आइपुग्दाखेरि वृन्दवासिनी टेम्पल। सो अब हामी चाहिँ यहाँबाट चाहिँ लेफ्ट छिर्न पर्ने हुन्छ, सारङकोट कास्की। सो यहाँबाट चाहिँ हामी लेफ्ट छिरिसक्यौँ। अब लेफ्ट छिरिसकेपछि उकालो उकालो बाटो आउँछ। अब त सिधै ठाडै उकालो हो साथीहरू। अब कति किलोमिटर छ यहाँ म अब एक्ज्याक्ट अब यहाँ मैले ट्रिप टूमा 0बाट स्टार्ट गरिसकेको छु। 3.8 भइसक्यो, लगभग 3-4 किलोमिटर हामी हिँडिसक्यौँ। बाटोको अवस्था पनि तपाईँहरूलाई बताउने छु हालसालको कस्तो छ। साथीहरू यो बाटो चाहिँ म पहिला आजभन्दा लगभग 2-3 वर्ष अगाडि चाहिँ यो बाटोबाट आएको थियो। 2 वर्ष अगाडि चाहिँ म केबल कारबाट गएको थिएँ, सारङकोट केबल कारबाट गएको थिएँ। त्यहाँभन्दा अगाडि चाहिँ अब कति आएर गएको थिएँ, कति भयो थाहै भएन, लगभग 2-3 वर्षै भयो होला होइन, यो रोडको बाटो आएको थिएन मैले। अनि सो आज चाहिँ मौका मिल्यो रोडको बाटो, किनभने रोडको बाटो हिँड्न छुट्टै मजा आउँछ। सो हाम्रो यात्रा चाहिँ 6 किलोमिटर 8 पोइन्ट भन्नाले अब 6 किलो 7 किलोमिटर लगभग हाम्रो यात्रा भइसकेको छ।
ओभरटेक गर्न एकदम गाह्रो छ साथीहरू। ल ओभरटेक गरेँ मैले 1.9 किलोमिटर भनौँ न, 9 किलोमिटर आइसक्यौँ। मैले भनेको हिसाबले ठिकै हो। अब माथि जाँदाखेरि लगभग 10 हुन्छ होला। सो भ्यू टावर हेर्नको लागि चाहिँ अलिक माथि जानुपर्छ।
सनराइज।
सो अब पार्किङमा बाइक राखौँ। के
पहिला त जान्थ्यो के अरे बाइकै, अहिले त के गर्छ दिँदैन के हो।
दिँदैन होला, सबैले यहीँ पार्किङ गरेछ नि त। सो सबैले पार्किङ यहीँ गरेपछि हामीले पनि गर्नु पऱ्यो होइन, नियम पालना गर्नु पऱ्यो नि त।
पऱ्यो दाइ पऱ्यो, अब त्यो भ्लगमा होला, नियम पालना गर्ने।
न यसमा लगाउने हो।
Don't cry, snowman, not in front of me. Who'll catch your tears if you can't catch me, darling? If you can't catch me, darling. Don't cry, snowman.
यहाँको चाहिँ मिठो भनेको पुरी ऊ तरकारी, रोटी तरकारी, पुरी तरकारी।
खाऊँ न खाऊँ।
खाने।
ए खान्छन् खान्छ।
ब्ल्याक टी खाने कि मिल्क टी खाने?
चारवटा ब्ल्याक टी,
ब्ल्याक टी चारवटै खाने।
रोटी सब्जी
के अरे चिया खाएपछि त पुरीको चिल्लो काट्ला नि।
पुरी खानु मन लागेको रहेछ। ल दुई ठाउँ पुरी गर्नु मलाई नि खानु मन लाग्यो।
एक ठाउँमा पुरी।
दुई ठाउँ पुरी, दुई ठाउँ सुक्खा रोटी।
मैले गरेर रोकेको त
पार्टनर खोजेँ मैले पनि।
सो यस्तो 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 त छ जनताहरू, अब के गर्ने अब, खान चाहिँ मन लाग्ने हो ल
भन्ने डराउने।
आमाले गर्दा रोगे।
भन्नै डराउनु। सो यहाँ चाहिँ सारङकोट चाहिँ टक्क लगाएर यो पार्किङ स्थल हो, हेर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ माथि भ्यू टावर, अनि त्यसपछि त्यहाँ गणेशको मन्दिर पनि बनाएको रहेछ होइन। भ्यू टावर पनि नयाँ बनाएको रहेछ टक्क। अहिले त्यहाँ एकछिनपछि हामी भ्यू टावरमा पनि जानेछौँ।
त्यो भन्दा तपाईँले के इन्डियामा केदारनाथमा इन्डियाले राख्न नसक्ने ठाउँ हो र भने 20-20 22-22।
अनि त्यसपछि यहाँ इन्डियन पर्यटकहरू पनि आइसकेको रहेछ घुम्नलाई। अनि त्यसपछि बाटो पनि छ छन त मेरो विचारमा, त्यहाँबाट माथिसम्म रोड पनि रहेछ, तर त्यो रोडबाट चाहिँ त्यहाँ तगारो लगाएको रहेछ, जान दिँदैन होला मेरो विचारमा होइन, जान दिँदैन होला। सो यहाँ जति पनि यो ठुल्ठुलो घरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ होटलहरू सबै टक्क होटलहरू। अनि त्यसपछि हामी चाहिँ यहाँ पार्किङको अगाडि टक्क यहाँ रेस्टुरेन्टमा चाहिँ यसो खाजासाजा चियासिया खाएर जाउँ भनेर चाहिँ हामी यहाँ स्टप एकछिन।
Don't cry, snowman, not in front of me. Who'll catch your tears if you can't catch me, darling? If you can't catch me, darling. Don't cry, snowman, don't leave me this way. A bottle of water can't hold me close, baby.
आहा, यो भाइको ज्याकेट कति राम्रो। आहा, एकचोटि गोजीमा हात हाल त ल बाबु, एकचोटि फरक्क घुम त बाबु।
खै अङ्कल टन्टी कस्तो चिमिक्कै आयो।
झन् अलिअलि कालो कालो छालामा त झन् सेतो सेतो पाउडर लगाएको त झनै राम्रो देख्यो नि बाबु। आहा,
ल अब चस्मा लाउनु।
पाउडर साउडर लगाएन मैले, तपाईँले जस्तो
यो चस्मा लगाऊ त बाबु एकचोटि। ओहो, सुनमा सुगन्ध भइगयो नि बाबु। यो अलिकति कपाल चाहिँ यतापट्टि आएछ नि बाबु, यो फाल त बाबु। ओहो ल,
दिमाग खराब।
उतापट्टि फर्क त बाबु,
एकचोटि साइडबाट घुमा त। हो, आहा, कति सुहाएको।
ल
थोरै त नदिएको यार, कसम भनेको काम होइन।
ल चिया आयो, चिया ल, ल चिया खाम, चिया ल छ साइड।
फोटो खिच्ने भएन।
ए तेरिका
कालो मगाएको हामीले चिया।
ओहो बाबु किसिमै देखियो त चिया मुखमा लाँदा त। हामी पनि जिस्काउँ न, हामी जिस्काउन हामीलाई मागिरहेको हो भने किसिमै देखियो त बाबु
उतापट्टि फर्किएर खानुहोस् त, अलिकति माथि गर्नुहोस् त।
कालो मान्छेले कालै चिया खाँदा
चियाको कलर।
चियाको कलरसँग म्याच भयो।
एकछिन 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 म भन्छु कि किन उता फर्काउनु न, किन यता फर्केर?
खोइ यता दिन हामी खोजिदिन्छ।
ओहो म भन्छु नि त।
ल
ओहो बाबु किसिमै देखियो त, चियाको कलर र अनुहारको कलर एउटै छ त। अनुहार टल्केको कि चिया टल्किएको?
होइन बाबु, चिया कालो हो कि मान्छे कालो?
चिया पोकेला, चिया कालो कि मान्छे कालो?
चियाभन्दा मान्छे कालो देखिया त।
होइन नि बाबु,
मान्छे कालै हो, सनब्लक लाएर मात्रै गोरो क्या हो। स्वाद छ, कालो अनुहार कालो चिया कालो ज्याकेट ठ्याक्कै मिलायो बाबु।
होइन मान्छे कालो भएर हो कि दिनै कालो हो, घाम लाग्दा पनि धमिलो धमिलो।
मेरो बिल्ला उडायो यार।
सरी।
आहा, यो ज्याकेटले त साह्रै सुहायो नि नानी तिमीलाई। आहा, गोद हाजीमा हाल्दा त
गोजीमा हात हाल त बाबु।
ए भगवान्, फोटो खिच्न पनि नदिने भयो यार।
नानी एकचोटि फनक्क घुम त नानी। आहा, यो पाइन्टले त झन् असाध्यै सुहायो नि नानी। घर कहाँ पर्यो होला नानीको?
हेर हेर हेर,
आहा, त्यो हाँस्दा त झन् चारवटा दाँत बाहिरै निस्क्यो नि नानीको। आहा, यो फोटो खिच्ने भाइको त झन् कुरै नगरौँ नि।
बस बस, त्यहीँ बस त्यहीँ बस।
आहा,
ल यहाँ
ओहो, कति सुहाएको नि। यो पाइन्ट चाहिँ के हालेर लाने हो नानी यति ठुलो? ओहो, चामल मकै कोदो धान हालेर लाने हो कि के हो नि? आहा,
ए हस् हुन्छ।
ल भाइ
सो हाम्रो खाजा चाहिँ आइसकेको छ, पुरी तरकारी रोटी तरकारी होइन त?
रोटी तरकारी।
यो
त्यो पिउँदै हो त्यो त।
होइन त्यो
पुरी तरकारी अनि रोटी तरकारी।
ल यो उता
कस्तो ऊ हेर्न कति छिटो खाएको होइन पुरी
सुखा रोटी खाने मान्छेलाई यता दिनुपर्छ।
ल्याएर।
हेल्दी मान्छेहरूले चाहिँ पुरी तरकारी, अनहेल्दी मान्छेहरूले रोटी।
अनि रोगी मान्छेहरूले चाहिँ पुरी तरकारी। ल
साह्रै भन्यो।
बन्दर क्या जाने अदरक का स्वाद।
लौ जा।
ल त्यस्ता
ए यही बाउको त छोरी कहाँबाट होस् त गति। ल
बन्दर चाहिँ को हो? अगाडि भुकुर्ने होला बन्दर चाहिँ। एकजना नि खानु मन लागेको थियो होला पुरी। खानेहरू तपाईँ पुरी?
भयो।
अब मलाई त भात खाएर जा भनिसक्यो।
कसले किन?
अघि म उकालो चढेर तल झर्दा सकिन्छ भनेको भात खाएर जानु अरे।
ए
ए हो,
कति माया गरे अब।
गजब पाएछ त।
माया त गऱ्यो, पैसा नले त हुन्थ्यो नि फेरि।
त्यही भने
ठुलै हो।
बिचरा समीक्षा दिदीको खरायो।
अब हामी चाहिँ जाँदैछौँ उकालो। उकालो छ अलिकता, कति 5 मिनट जति उकालो हिँड्नुपर्छ। अनि यहाँ जनता जनार्दनहरू पछाडि आउँदैछ।
जनता जनावर रे।
जनता जनार्दन,
जनता जान्न चाहन्छ।
जनता जनावर।
मेरो जनता जनावर,
खाजा निक्लिने भएको जम्मै।
कान पनि सबैको। आया यति हिँडेर आया हो।
ए लु दिदी त के हो?
ए के हो, 10 कदम चले छैन आया भन्न थाल्यो त यार यो त। ऊ यता पो भएछ त हुनुसम्म।
होइन छैन।
छैन रे यो त। समाति समाति हिँड्यो हेर, पेटमा यस्तो मान्छेहरू छ त्यो। हामी मभन्दा कति भर्खरको केटो मान्छे अब थाक्यो होइन हेर यो पेटले हेर।
भर्खर ल
ल दौड्यौँ त, ल को अगाडि पुग्ने, ल च्यालेन्ज।
खुट्टै
देख्यो, म त त्यति दौडिन सकेन।
खुट्टै गलिसकेको छ।
ल ल 500 500 सकेन। ल हेर यस्तो त छ केटाहरू यार। थैत, म अब 50 वर्षको बुढो मान्छेसँग पनि दौडिन सकेन, 30 वर्षको अल्लारे केटो,
30 वर्षको
30 वर्षको अल्लारे केटो
30 वर्षतिर फेरि फर्किनुपर्छ, फर्किनु।
दौडिन सकेन। ऊ यता जनता जनावर, मैले जनता जनार्दन भनेको जनता जनावर रे।
मेरो गाना जनता जनावर भनेको।
कुत्रै मम्मीको कान नि के हो क्या डाँडो दियो भन्दा काठमाडौँको आलु सुन्छ।
मेरो खुट्टा त
यसले उल्टो उल्टो कान सुन्छ के, डाँडुले त भन्यो भने काठमाडौँको आलु आलु भन्छ।
हो कि त्यो चाहिँ कहिले पनि बिर्सिन्न म।
ओ डाडु ल्यायो भन्यो भने के अरे काठमाडौँको आलु भन्छ
एकचोटि गयो भने सधैँ काठमाडौँको आलु भन्छ।
भनेको थिएँ। यो चाहिँ सिमेन्टले चाहिँ एकदम यो कला यो बनाएको छ स्टाइल। यो चाहिँ टक्क हेर्नको लागि यो राम्रो। साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ सबै यो माथि भ्यू टावर भन्दा अलिकति मुनि चाहिँ यहाँनिर मन्दिर बनेको छ।
जनता छ्या, आज त मलाई के भयो यस्तो
मन्दिरको ठ्याक्कै यतापट्टि गणेश मूर्ति अनि यो गेट, अनि त्यसपछि यो सबै एरिया हो।
शान्ति
अनि हिल टप रेस्टुरेन्ट यहाँनिर छ टक्क लाएर। अनि त्यसपछि यो सबै यहाँबाट एन्ट्री। अनि त्यसपछि यहाँ चाहिँ यो जनता जनावरहरू थाकेर चाहिँ बसिराखेको अवस्था छ।
जनता जनावर थाकिसकेछ।
यस्तो एकछिन हिँड्न नसक्ने चाहिँ स्यासे भएर त के गर्ने,
होइन, म त हुन्थेन, म अब खै बिर्सेँ।
50 वर्षको बुढोसँग 30 वर्षको केटोले दौडिन सकेन।
अझ 20 वर्षको भन्नु न, अलि धेरै
के बढी बेसरी बढी भएदेखि ल 32, ल बढी भयो 35 भयो ल, ल अनि 35 भयो ल, त्यहाँदेखि के अनि ल बेसी भयो ल 40, ल 40 त पक्कै पनि भएन, अनि
35 मात्रै भयो, 35 मात्रै भएछ,
भएन, 40 भयो त।
40 त हुँदै होइन। अनि यस्तो त छ यो हालत, के गर्ने हामी अब 50
35 भन्दा माथितिरै हो।
म त 25 वर्ष भएको थियो भर्खर।
वर्षको बुढोसँग दौडिन सकेन।
अब
ए
सो यो साथीहरू अब एकछिनपछि हामी अब हिँड्छौँ माथि। सो अब हामी चाहिँ यहाँ नजिकै भ्यू टावरभन्दा अलिकति मुनि आइपुगेका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले गणेशको एकदम विशाल मूर्ति, गणेशको एकदम विशाल मूर्ति टक्क लाएर यो साइडको भाग। अनि त्यसपछि यहाँ अगाडिबाट एकदम ठुलो पुरै सुनको जस्तो देखिन्छ, सुनको त होइन तर गोल्ड कलर चाहिँ लगाएर चाहिँ टक्क बनाएको छ। यो चाहिँ पछाडिपट्टिको भाग यस्तो छ। त्यसपछि अलिकति माथि जान्छौँ हामी। त्यसपछि टक्क अब यहाँ चाहिँ नजिकै भ्यू टावर हो क्या यो, जाने हो भ्यू टावरमा?
चैते दसैँ
आज चैते दसैँ, चैते दसैँमा चाहिँ टक्क लगाएर यहाँ चाहिँ मन्दिरमा चाहिँ पूजा हुँदैछ। भेडा पनि आइसकेछ। अनि यहाँ मन्दिर, यो के को मन्दिर हो?
भगवान् त सोयात नि ल। नमस्ते
यहाँनिर मन्दिर भ्यू टावरमा, भ्यू टावर कता माथि हो? जानु त। अनि त्यसपछि अब हामी यो चाहिँ एकदम मजाले राम्रो व्यवस्थित पाराले चाहिँ बनाएको रहेछ भ्यू टावर। हामी अब भ्यू टावरमा प्रवेश गर्दैछौँ। भ्यू टावरमा टिकट लाग्दैन? कति?
30।
30 रुपियाँ? ए सो यहाँ चाहिँ टिकट काटिसकेको छ। म चाहिँ मेरो यहाँ यो गोप्रोको चाहिँ ब्याट्री सरी साउन्ड चाहिँ आइराखेको थिएन, त्यही भएर चाहिँ ब्याट्री साउन्ड मिलाउनु लाग्दाखेरि चाहिँ यिनीहरू अगाडि आएर चाहिँ टिकट काटिसकेको रहेछ। सो टिकटको प्राइस चाहिँ भ्यू टावरमा चढ्नको लागि चाहिँ पर पर्सन 30 रुपियाँ रहेछ, 30 रुपियाँ रहेछ। एकदम यहाँ चाहिँ टक्क रेलिङ हालेर चाहिँ एकदम राम्रो मजाको भ्यू टावर बनाएको छ। कति तला छ? 1 2 3 तला आइसक्यौँ हामी, 3 तला आइसक्यो, 4 5 6 तला छ क्या हो। अनि त्यसपछि हरेक तल्लाबाट तपाईँले यो पोखरा भ्यालीको भ्यू हेर्न अवलोकन गर्न सकिन्छ। निकै माथि रहेछ, लिफ्ट सिस्टम गर्नुपर्ने क्या है। फेरि लिफ्ट सिस्टम गऱ्यो भनेदेखि त फेरि अलिक महँगो पर्छ नि त। सो हामी चाहिँ भ्यू टावरमा माथि आइसकेका छौँ। यो भ्यू टावरबाट चाहिँ टपमा हेर्न सक्नुहुन्छ, भ्यू टावरबाट माथि। खोइ यो पोखरा भ्यालीको,
कहाँ पोखरा भ्याली आउने यो हेम्जा हो।
यो हेम्जा, सो हेम्जा पोखरा भ्याली यता है।
अब
अनि त्यसपछि यहाँबाट ऊ त्यहाँ फेवाताल कता उता।
के देखिएको छैन उतापट्टि हो।
यो अहिले चाहिँ मौसम चाहिँ अलिकति यो
पोखरा त देखिएन, उता हो।
धमिलो भएको कारणले चाहिँ गर्दा चाहिँ मौसम चाहिँ क्लियर देखेको छैन। पोखरा यता, यो फेवाताल यता रहेछ ल, फेवाताल यता, तर एकदम धमिलो आइरहेको छ मौसम, क्लियर छैन, त्यही कारणले चाहिँ। अनि त्यसपछि यतापट्टि यो भ्यू टावरबाट पछाडिपट्टिको भाग, यो पछाडिको यो गणेश मूर्ति, गणेशको मूर्ति, अनि त्यसपछि त्यहाँ अर्को शिव मन्दिर, शिव मन्दिर होइन त्यो तलको शिव मन्दिर।
मन्दिर गणेश, उता दुर्गा मन्दिर।
अनि त्यसपछि रोड बाटो त्यो हो, हामी आएको त्यही बाटोबाट हो। अनि यहाँबाट स्टेप, यहाँबाट इन्ट्री गऱ्यौँ हामीले। सो हामी चाहिँ कहाँ आएर कस्तो लागिरहेको छ यहाँ आएर चाहिँ?
एकदम रमाइलो रमाइलो।
अरू के भन्नु छ यहाँ हाम्रो अडियन्सहरूलाई?
के भन्नु, यहाँ सारङकोटमा चाहिँ अब भ्यू टावर, नयाँ भ्यू टावर बनेको छ, गणेश मन्दिर बनेको, मूर्ति बनेको छ, यो हेर्न अवलोकन गर्न।
यो सारङकोटको बारेमा केही अलिक चर्को बोल्न। अनि त्यसपछि अनि बाटोको अवस्था के कस्तो छ?
बाटो नि एकदम राम्रो छ पहिलाभन्दा। पहिला अब उतै सिँढीबाट हिँडेर आउनुपर्ने भने अहिले रोडको बाटो त छ, तर उस के अरे गाडी ल्याउन चाहिँ दिन्न रहेछ है, तलै न
होइन होइन, एकछिन त हिँड्न पर्ने हो नि, पार्किङमा त पार्किङसम्म त ल्याउन पाइयो नि त।
तर पछि पछि चाहिँ फेरि यहीँ ल्याउनु पाउँछ। अहिले बन्दैछ नि त, अझै बन्दैछ।
पछि पछि बन्दैछ। अनि बाटोको अवस्था जस्तै अब पोखराबाट आउँदाखेरि बाटो पनि अब ठ्याक्कै 10 किलोमिटर रहेछ लेक साइडबाट।
अब केबुल कारबाट चढेर आउँदा नि भयो, गाडीबाट नआए नि भयो।
अनि त्यसपछि तपाईँहरू अब केबल कारबाट पनि चढेर आउन सक्नुहुन्छ। केबल कारबाट चाहिँ केबल कारको चाहिँ प्राइस कति छ? पहिला हामी आउँदाखेरि कति थियो?
750।
750 समथिङ कति थियो होइन। त्यसमा पनि तपाईँहरूले अब हिँड्न नसक्नेहरूलाई चाहिँ अब बुढाबुढी अनि त्यसपछि अनि हिँड्न नसक्नेहरूलाई चाहिँ केबल कारबाट पनि आउन सक्नुहुन्छ। त्यसपछि अब यहाँको भ्यू नजारा हेर्नको लागि चाहिँ तपाईँहरू चाहिँ रोडको बाटो पनि आउन सक्नुहुन्छ। रोडको बाटो चाहिँ ठ्याक्क पोखराबाट चाहिँ 10 किलोमिटरको अन्तरमा पर्दछ। 10 किलोमिटर भनेको त्यति टाढा होइन, 10 किलोमिटर भनेको त्यही आधी घन्टामा आइपुग्छ, आधी घन्टा 40 मिनटमा।
अहिले चाहिँ अब पहिलाभन्दा धेरै राम्रो बनिसक्यो।
अनि त्यसपछि बाटो चाहिँ अलिकति सानो भए पनि सानो टर्निङ छ, तर पनि कच्ची छैन, एकदम पक्की छ। मजाले तपाईँहरू सारङकोट आएर चाहिँ आनन्द लुत्फ उठाउन सक्नुहुन्छ होइन तपाईँ? अरू के भन्नु छ सारङकोटको अवस्था, बाटोको बारेमा अनि सारङकोटको अवस्थाको बारेमा?
त्यही भन्दाखेरि पहिलाको सारङकोट र अहिलेको सारङकोटमा चाहिँ फरक छ। पहिला उही सनराइज हेर्न मात्रै आउने गर्थ्यो भने मान्छे, अहिले अब मन्दिरहरू, भ्यू पोइन्ट, भ्यू टावर होइन, अनि अरू चिजहरू नयाँ नयाँ भएको छ।
पनि बनिसक्यो।
जे होस् भिजिट गर्ने ठाउँ छ एक खेरलाई चाहिँ, वान टाइम भिजिटको लागि चाहिँ
भिजिट गर्ने, एकचोटि भिजिट गर्ने ठाउँ चाहिँ।
अरू चाहिँ सबै अब यहाँ आएर भिजिट गरेर हेर्नु होला होइन,
राम्रो छ अहिले चाहिँ।
अनि त्यसपछि अब बिहान अब सनराइज हेर्नको लागि चाहिँ बिहान 5 बजी उठेर आउनु पऱ्यो,
सबै भनेर त फेरि मजै हुन्न नि त।
सनराइजको लागि पनि भ्यू टावर बनिसकेको छ होइन, बिहानै आउनु पऱ्यो त्यो त।
तर बिहान 5 बजी उठेर आउनु पऱ्यो। सो बिहान 5 बजी उठेर आउनु पऱ्यो सनराइज अवलोकन गर्नको लागि। अनि त्यसपछि केबल कार पनि त्यहाँ तपाईँहरूले देख्छ कि देख्दैन होला, हेर्नु होला होइन। अनि त्यसपछि त्यही हो बाटोको अवस्था, अब हामीले तपाईँहरूलाई क्याप्चर गरेर देखाइहाल्यौँ अनि के कस्तो छ। अनि त्यही हो,
पहिलाको कम्पेयरमा धेरै आकाश पातालको फरक छ, धेरै चेन्ज छ सारङकोट।
धेरै चेन्ज भएको छ। पहिला आउँदाखेरि यो मन्दिरहरू पनि बनेको थिएन, अनि यो यस्तो यो जुन हामी यहाँबाट जुन सुट गरिराखेको छ यो पनि थिएन होइन, ओपन थियो, त्यस्तो एकदम धराप थियो होइन।
केही पनि थिएन, केही थिएन। ओपन थियो, यो ओपन थियो, केही थिएन, केही पनि थिएन।
अहिले चाहिँ अनि मजाले एकदम राम्रो पक्की निर्माण भइसकेको छ घर होइन, अनि आनन्दले सेफ छ।
टावर बनेको छ मस्तको।
अनि टावर यो उको टावर भइहाल्यो,
अहिले जस वान टाइम घुम्नको लागि मस्त ठाउँ छ, आनन्द आएर भिजिट गर्नु।
आउनु ठाउँ छ। अनि गर्लफ्रेन्ड नभएकोले गर्लफ्रेन्ड बनाएर ल्याउँदा त झन् मजा होइन।
अहिले मजा मजा मजामा
मजा, मजामा छ, टक्क ल्याएर डेटिङ सेटिङ एकदम।
गर्लफ्रेन्डै ल्याउनु पर्ने रे यहाँ आउँदा,
गर्लफ्रेन्ड ल्यायो भने छुट्टै मजा आउँछ नि त।
बुढी ल्याउँदा चाहिँ हुन्न।
गर्लफ्रेन्ड हुनेले गर्लफ्रेन्ड ल्याउनु, बुढी हुनेले बुढी।
बुढी हुनेले बुढी ल्याउने, गर्लफ्रेन्ड हुनेले गर्लफ्रेन्ड ल्याउने भन्न खोजेँ नि। बुढी हुनेले बुढी नल्याउने, बुढीलाई छोडेर गर्लफ्रेन्ड लिएर आउने भन्न खोजेँ मैले होइन। बुढी हुनेले बुढी ल्याउने, गर्लफ्रेन्ड हुनेले गर्लफ्रेन्ड ल्याउने।
सही।
त्यही हो साथीहरू, ल अब यही हो भ्यू टावर। अब मजाले हेऱ्यो हामीले, यही हो भ्यू टावरको, सारङकोटको भ्यू टावरको दृश्य यही हो। अनि विशेष गरेर चाहिँ खास के भयो भन्दाखेरि अब यो चाहिँ आज चाहिँ मौसम एकदम अहिले होइन एकदम धमिलो छ, त्यही कारणले एकदम क्लियर देखेन। अनि हेम्जा यता हेम्जा, अनि त्यसो सर यता लाएर अन्त फोकाताल टक्क त्यही हो साथीहरू। सारङकोटमा आएर चाहिँ कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ ल भन्न नलाज।
कस्तो फिल राम्रो फिल भइरह।
अनि के छ कस्तो छ अडियन्सहरूलाई के भन्न चाहन्छु
के भन्ने अब यहाँ फ्यामिलीहरूसँग आउन सक्नुहुन्छ अनि एकदम रमाइलो ठाउँ छ।
बाटोको अवस्था?
बाटोको अवस्था नि राम्रै छ। त्यो।
सो अब भ्यू टावरको अवलोकन पनि सकियो। अब त्यसपछि अब हामी चाहिँ फर्किन्छौँ होइन, अब हामी चाहिँ फर्किने क्रममा छौँ। सो अब हामी चाहिँ आउट भ्यू टावरबाट निस्किसक्यौँ। अब यही हो। अब यहाँ ए टिकट काट्ने चाहिँ यहाँ पो हो दाइ?
सहयोग हो हजुर, सहयोग टिकट होइन, यो मन्दिरको लागि बनाएको ऋण छ, त्यसको लागि उठाएको टिकट हो। सहयोग हो, सहयोग हो नि यो 30 रुपियाँ टिकट होइन।
ए त्यही त नि, सहयोग त सहयोगै भयो नि जे भए पनि।
राइट।
ठिक छ, तपाईँ यहीँको पर्नुभयो?
म यहाँको पुजारी हो।
ए ल,
पानीको धारा ऊ तल छ।
हजुर हजुर, ल भनेपछि जे भए पनि त टिकट त टिकटै हो नि।
हो, ठिकै छ, ठिकै।
टिकट टिकट हो नि, के को टिकट हो नि, सहयोग हो भनेको अरे मेरो बाला। टिकट हातमा किन ल्याएको त होइन? टिकट हातमा लिएर पैसा लिएपछि त टिकटै भयो नि, के को सहयोग? टिकटै हो नि। अनि मजाले हातमा चाहिँ टिकट लिएर पैसा झ्याम झ्याम लिने अनि सहयोग भन्ने। अनि के अब दियो टिकट दिएन हामीलाई?
टिकट स्लिप चाहिँ दिएन,
दियो दियो।
टिकटै हो त्यसो।
त्यसो भए त टिकटै हो नि, हो त नि। अनि तपाईँ पहिल्यैदेखि यहीँ बस्ने आमा होइन र?
Oh.
अनि खै त आजभोलि त इङ्ग्लिस नै बोल्नु भएन त तपाईँले। So everything is good.
Yes. Why not? Yeah.
Okay.
Yeah. Welcome. And then welcome my restaurant.
Restaurant. So how long you been here?
Yeah. But long, long time. But my job also.
Long time.
This is also my small restaurant.
It's yours, no? Your own, no?
Yeah.
Okay. So
Then other people coming. Then we have also restaurant, small restaurant, cappuccino, Americano, organic coffee.
okay. Okay. So actually, what is your name?
Susila.
Susila?
Yes.
Okay. So the restaurant name?
Green View Restaurant.
Green View Restaurant.
Yes, yeah.
Breakfast, lunch, dinner, and you can have a come here and then okay.
Yeah. Yeah, welcome. We have organic coffee also.
Okay, Susila Ama here.
Yeah.
Okay.
You don't forget me. We are waiting here.
Okay.
I watch you are also.
Okay.
Sure. One time you come.
Okay, thank you. Thank you, bye bye.
Okay, coming soon. Good luck.
So अघि हामीले खाजा पनि यहीँ खाएको, खाजा पनि यहीँ खाएको हो र चाहिँ अब हाम्रो चाहिँ यो सारङकोटको जति पनि एक्सप्लोर गर्ने भिडियोहरू यताउति सब अब भइसक्यो। सो अब म यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सारङकोट हेरेर, सारङकोट मेरो भ्लग मार्फत तपाईँहरूले सारङकोट हेरेर चाहिँ कस्तो लाग्यो अनि कमेन्टमा प्रतिक्रिया दिने होला। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much. Bye bye.